भरपुर फिचरसहित पपुलर ब्रान्डको स्मार्ट वाच लगाउने सोचमा हुनुहुन्छ भने नथिङको यो वाच CMF watch pro 2 ले तपाईँको रहर पुरा गर्न सक्छ। सर्कुलर डायल भएको यो वाच टाढाबाट हेर्दा नै धेरैको आँखा तान्ने खालको छ। थुप्रै कस्टमाइजेसन विकल्प दिने यो वाचमा सामान्य वाचमा हुने सबै फिचरहरू छन्। 12,000 मूल्य रहेको यो स्मार्ट वाच प्राइस अनुसार वर्थ it छ कि छैन त आजको भिडियोमा म कुरा गर्नेछु। नमस्कार, म गणेश। CMF को बारेमा कुरा गर्नुपर्दा यो नथिङको सब ब्रान्ड हो जसले CMF अन्तर्गत स्मार्टफोन, वाच लगायतका ग्याजेट्सहरू उत्पादन गर्दै आएको छ। यसको मेन फिचर भनेको लुक्स र कस्टमाइजेसन नै हो। यसको बडी एल्युमिनियम एलोयले बनेको छ। साथै यसको बेजल्स इन्टरचेन्जेबल छ, भनेको मतलब यसलाई खोलेर अर्को बेजल्स पनि लगाउन सक्नुहुन्छ। यसको लागि बेजल्स छुट्टै खरिद गर्नुपर्ने हुन्छ। यो वाच चाहिँ एस ग्रे कलरको हो। यसबाहेक ब्लू, डार्क ग्रे र अरेन्ज कलरमा पनि वाच खरिद गर्न सक्नुहुन्छ। वाच किन्दा एउटा सिलिकन स्ट्र्याप आउँछ। वाच बाहिरतिर एउटा बटन छ जसलाई फङ्सनल क्राउन भनेर नाम दिएको छ। यसलाई एकपटक दबाउने हो भने मेन मेनुमा पुग्न सकिन्छ र यसलाई घुमाउने हो भने स्क्रोल अप र डाउन पनि गर्न सकिन्छ। वाचमा लेफ्ट र राइट स्वाइप गर्ने हो भने विभिन्न विजेट्सहरू देखिन्छ जसलाई सजिलै कस्टमाइज गर्न सकिन्छ। त्यस्तै स्क्रिनलाई तलतिर तान्ने हो भने कन्ट्रोल सेन्टर खुल्छ जहाँबाट ब्राइटनेस कन्ट्रोल गर्ने, सेटिङ्समा जाने लगायतका विकल्पहरू छन्। त्यस्तै तलबाट माथितिर स्वाइप गर्दा नोटिफिकेसनहरू देखिन्छन्। यसमा 60 FPS को 1.32 इन्चको एमोलेड डिस्प्ले दिएको छ जसमा 620 निट्सको पिक ब्राइटनेस दिएको छ। टन्टालापुरो घाममा वाच युज गर्ने हो भने पनि समस्या हुँदैन। साथै अटो ब्राइटनेसको फिचर पनि यसमा छ। अलवेज अन डिस्प्लेको सुविधा पनि यसमा छुटेको छैन। वाचको सेटिङ्सभित्र डिस्प्ले एन्ड ब्राइटनेसमा AOD watch फेसको अप्सन देख्न सकिन्छ। यस अप्सनबाटै अलवेज अन डिस्प्ले इनेबल गर्ने र 10वटा मध्ये एउटा AOD watch face छान्न सकिन्छ। यो वाचलाई स्मार्टफोनसँग कनेक्ट गर्नका लागि CMF को आफ्नै app CMF watch play store तथा एप स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यसको मतलब यो वाच एन्ड्रोइडसँगै iOS पनि कम्प्याटिबल छ भन्ने हो। वाचमा 6वटासम्म वाच फेस राख्न सकिन्छ। अन्य करिब 100वटा जति वाच फेस एपबाट सिङ्क गर्न सकिन्छ। वाच फेस युनिक छन्, कतिपयलाई त आफैले कस्टमाइज पनि गर्न सकिँदो रहेछ। कुनै कुनै वाच फेस डाइनामिक छन् भने धेरैजसो भने स्ट्याटिक छन्। यो वाचमा धेरै विजेट्स पाउनुहुन्छ जुन विजेट्समा के अप्सन राख्ने त्यो आफैले मिलाउन सकिन्छ। उदाहरणको लागि वाचमा मैले लेफ्ट स्वाइप गर्दा कन्ट्याक्ट, किप्याड र रिसेन्ट कल हेर्न मिल्ने अप्सन छ। मैले यहाँ रिसेन्टलाई हटाएर म्युजिक कन्ट्रोलर पनि राख्न सकेँ। यसले युजरलाई आफ्नो सहजताको अनुसार वाच कस्टमाइज गर्न मद्दत गर्छ। यो वाचको अर्को राम्रो लागेको पक्ष चाहिँ ब्लुटुथ कलिङ फिचर हो। हल्ला भएकै ठाउँमा गएर कल गर्ने हो भने पनि मजाले कुराकानी गर्न सकिन्छ। बुझिएन, सुनिएन भन्ने गुनासो आउँदैन। कलिङ फिचरलाई इन्हेन्स गर्नका लागि कम्पनीले AI noise reduction technology प्रयोग गरेको दावी गरेको छ। साथै एपबाट पनि 30वटासम्म कन्ट्याक्ट वाचमा राख्न सकिन्छ। क्विक रिप्लाईको अप्सन पनि यसमा छ जसमा आफूले कस्टम म्यासेज पहिला नै सेट गरेर रिप्लाई गर्न पनि सकिन्छ। वाचमा अन्य स्मार्ट वाचमा जस्तै heart rate, blood oxygen, sleep, stress monitor गर्ने फिचर त भइहाल्यो। महिलाहरूको लागि मेन्सुरेसन साइकल ट्र्याक गर्ने फिचर पनि यसमा छ। सँगसँगै calculator, calendar, music and camera control, weather, breathing exercise, voice assistant, stop watch, timer, alarm जस्ता फिचरहरू पनि यसमा छुटेको छैन। आफूले डेली गर्ने फिजिकल एक्टिभिटी रेकर्ड गर्नका लागि यसमा 100 भन्दा धेरै स्पोर्ट्स मोड दिएको छ। एक्सर्साइजभित्र 16वटा स्पोर्ट्स मोड दिएको छ। एपबाट आफूलाई आवश्यक पर्ने स्पोर्ट्स मोडहरू थप्न र घटाउन सकिन्छ। वाचमा वर्कआउट डिटेक्सन भन्ने अप्सन पनि छ जसले तपाईँ हिँड्दा, कुद्दा वा साइकल चलाउँदा आफै वर्कआउट गरेको डिटेक्ट गर्छ र रेकर्ड गर्न सुझाव दिन्छ। वाचमा फोनमा जस्तै जेस्चरको अप्सन पनि दिएको छ। वाचको सेटिङ्सभित्र क्विक जेस्चरभित्र जाने हो भने जेस्चर अन गर्ने, rotate your wrist र सेक your arms भन्ने अप्सन देखिन्छ। रोटेट गर्दा वा सेक गर्दा फोन उठाउने, काट्ने, म्युजिक कन्ट्रोल गर्ने, फोटो खिच्ने जस्ता कामहरू गर्न सकिन्छ। यसले काम त गर्छ तर त्यति धेरै रेस्पोन्सिभ भने लागेन। एपमा तपाईँले पाउने अन्य फिचर भनेको यसले तपाईँले के कति एक्सर्साइज गर्नुभयो, stress, blood oxygen, sleep, heart रेटको अवस्थाको दैनिक, साप्ताहिक, मासिक र वार्षिक समीक्षा पाउनुहुनेछ। वाचको स्लिप ट्र्याकिङ रेकर्ड चाहिँ मैले एकुरेट नै पाएको छु। दिउँसो सुतेको खण्डमा यसले त्यो पनि पत्ता लगाउने रहेछ। वाचमा accelerometer sensor, ambient light sensor, heart rate, SpO2, blood oxygen saturation sensor राखिएको कम्पनीले बताएको छ। जिपिएसको कुरा गर्नुपर्दा वाचमा आफ्नै इनबिल्ट जिपिएस नभएको कारण यसले फोनकै जिपिएस युज गर्छ।
वाचले IP68 water and dust resistance rating पनि पाएको छ। कम्पनीले 1.5 मिटर गहिराइमा वाचलाई 30 मिनटसम्म राख्दा पनि केही नभएको भनेर दाबी गरेको छ। वाचको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यसमा 305 एमएएचको ब्याट्री दिएको छ, जसलाई चार्ज गर्न एउटा म्याग्नेटिक चार्जर पनि दिएको छ, जसले वाचलाई चार्ज गर्न करिब 2 घन्टा लाग्ने रहेछ। नर्मल युजमा यसको ब्याट्री 10 दिनभन्दा बढी नै टिक्दो रहेछ। अलवेज अन डिस्प्ले अन गर्ने, ब्लुटुथसँग सधैँ कनेक्ट गरिराख्ने हो भने चाहिँ यसमा केही दिन कम हुन सक्छ। समग्रमा भन्नुपर्दा 5-6 हजारमा अहिले नेपालमा उपलब्ध स्मार्ट वाच भन्दा यो हरेक कुरामा माथि देखिएको छ। फिचर जस्तै quick reply, gesture control, customization, सिएमएफको आफ्नै एप्लिकेसन, कस्टमाइज गर्न सकिने विजेट्स, लुक्स, सेन्सर र नथिङ ब्रान्ड जस्ता कुराले यो वाचलाई अरूभन्दा अब्बल बनाएको छ। मैले यो वाचको बारेमा जे जस्ता विशेषता भने त्यसअनुसार तपाईँ यो वाचलाई 12,000 हाल्न रेडी हुनुहुन्छ कि हुनुहुन्न त्यो कमेन्ट गर्नुहोला। आजको भिडियोबाट भने म गणेश पनि बिदा हुन्छु। नमस्कार।